हेलो नमस्ते सम्पूर्णमा, welcome छ हजुरहरूलाई रेणुका ब्लगमा। म चाहिँ आज दिदीसँग कृष्णनगर जाँदैछु, देख्न सक्नुहुन्छ हामी चाहिँ दुईजना बाटोमा सर हिँडिरहेको छौँ स्कुटीमा होइन। अब चाहिँ एक्कासी बनाएको ब्लग हो यो पनि होइन। अब त्यही पनि तपाईँहरूले हेरेर सबैले माया गरिदिनु होला, साथ दिनु होला। हामी चाहिँ आज सामान ल्याउनको लागि चाहिँ जाँदैछौँ दिदीबहिनी कृष्णनगर। हेर न म त कति राम्रो देखेको, मास्क लाएर चस्मा लाएर टक्क लाएर होइन, हिरोनी बनेर। हो my God, फेरि बाइकमा चाहिँ हावाले हान्छ कि कसरी, अनि बोल त्यही माथि मास्क लगाएको, अब मुख टोपेर उही गर्न सकिँदैन कि। अब चाहिँ हामी लाग्यौँ कृष्णनगर जाने बाटोतिर। सर दुईजना चाहिँ मस्त चिलमै भनौँ न होइन, चाहिँ सर अगाडि बढिराखेको छ दिदीबहिनी गफ गर्दै। त्यसपछि तल्क मैले चाहिँ भिडियो पनि बनाएँ होइन, हजुरहरूले हेर्नुहुन्छ भनेर फेरि अब आफूतिर पनि फर्काइदिन्छु कि मैले त बेला बेला दिदीलाई फेरि हेर्न हामी दुइटै मुसल्टे जस्तै बनेर हिँडेको छ कि, आमामामा खत्रै हो नि हामी त। फेरि त सर पछाडि फर्काएर क्यामेरा फर्काएर चाहिँ हामीले चाहिँ देखायो होइन बाटो चाहिँ। त्यही गर्दै चाहिँ अब हामी चाहिँ अगाडि बढिराख्यो बढिराख्यो गर्दा गर्दा हामी वीरपुरतिर पुगिसक्यौँ। त्यहाँबाट हामी चाहिँ हिँडिरहेको छौँ, अगाडि बढिरहेको छौँ। अनि फेरि मैले चाहिँ पल्ट पल्ट आफूतिर पनि फर्केर आउँछु कि क्यामेरा अब फर्काउनु परेन त होइन, अब यतिको त गर्नु पऱ्यो नि त। अनि त्यसपछि हामी चाहिँ चुइगम किन्नको लागि पस्यौँ। कहाँनिर पस्यौँ भने पसलमा पस्यौँ, टक्क लागेर चुइगम किनेर हामी फर्किसकेको थियौँ। अनि त्यसपछि त्यहाँदेखि एकजना दाइले चाहिँ बाटोबाट चिच्याइरहेको थियो, मैले भ्लग बनाएको देखेर उहाँ चाहिँ हेलो हेलो भनेको थिएँ, तर मैले नि अब फेरि के इग्नोर गरिदिने भनेर फरक्क फर्क हेरिदिएँ होइन। अनि त्यहाँको क्यामेरा ब्याक गरेर दिदी पनि हेरिदिनु भयो क्या अब होइन, बोलाएपछि जसरी नै हेर्छ नि त, टक्क लगाएर हेरेँ मैले चाहिँ।
किन पागल जस्तो गर्छ नि यार।
हामी चाहिँ गयौँ फेरि बसेर सक्क लगाएर। त्यहाँ चाहिँ हाम्रो टाढै छ, लगभग कमसेकम आधा घन्टै लाग्छ होला स्कुटीमा पनि होइन। अनि त्यहाँबाट गयौँ, हामी चाहिँ अगाडि बढिराखेको थियौँ। अब अगाडि बढेछौँ बढेछौँ, अब के भन्ने कि होइन। अब टक्क लगाएर अब कृष्णनगर पुग्न पुग्न आँट्यो कि है, कृष्णनगर पुग्न पुग्न आँट्यो गाइस। त्यसपछि हामी छिर्यौँ भित्र, गेटदेखि भित्र। हामी त अब आफ्नो आधार कार्ड पनि देखाउनु पर्ने मतलब हुन्छ, नेपाली नागरिकता देखाउनु पर्ने रहेछ। नागरिकता देखाएर हामी चाहिँ भित्र बसिसकेको थियौँ। त्यहाँबाट यो चाहिँ कृष्णनगर जाने भित्र गल्ली फर्स्ट बाटो होइन। त्यहाँबाट टक्क लगाएर ओ my God, घाम पनि भइराखेको थियो होइन। अब चस्मा सस्मा त ठोक्या पनि छ, मास्क पनि लगाएको छ, तर घाम चाहिँ भइरहेको छ। हामी चाहिँ पुग्यौँ कृष्णनगर। हालत खराब एकदम।
गाइज, हामी चाहिँ हिँडिरहेको अवस्था, कहाँ हिँडेको थाहा छैन।
कहाँबाट गल्लीमा भटक्न त आइपुग्यौँ, अब यताबाट गन्तव्य कतासम्म थाहै छैन। यहाँ चाहिँ हिरोइनले कपाल फन्नाको फन्ने, यहाँ चाहिँ हिरोइनले कपाल फन्नाइरहनु भएको छ भन्छ।
यता हेर्नु।
जाम सोधिहालौँ।
हाम्रो हुनेवाला बेहुलीको लागि, बेहुली त बेहुली नै भयो, तर उसले भन्दा धेरै हामीले चाहिँ सिँगार पटार चलिरहेको छ कि हल्दी चल्लो यहाँ चुन्नी राम्रो हो र।
छम्मको चल्को भन्नु अहिले। यस धेरै जस्तोको त यस्तै चाहिँ हुन्छ ग्याप आदला। म दौडेर गाइस राइडरहरू हुनुहुन्छ, त्यही भएर सिकन आएर सिकन बस्दै हुन्छ। हामी चाहिँ पङ्खामा एकदम रिल्याक्स पारामा बसेको छौँ। दिदीको लागि चाहिँ हामी कपडा हेर्दैछौँ, हेर्न सक्नुहुन्छ सिकन आएर।
बिहा कसको थाहा छ?
बिहा चाहिँ हाम्रो वर्षा लम्साल। यो फेरि गिफ्ट हो,
यही हो दिने गिफ्ट वर्षालाई, यही दिने, प्याक गरेर टक्क लाएर वर्षा लौ भनेर।
यही दिने हो गाइस। अलिक ठुलो उसले के अरे उसले डब्बामा
डब्बामा डब्बा, डब्बामा डब्बा, डब्बामा डब्बा।
पत्र के अरे पत्रिकाले भन्न। गाई हामी चाहिँ दुई ठाउँ भइसक्यो कपडा हेर्न आएको चाहिँ।
राम्रो छ नि।
ए हाम्रो यहाँको ओनर हजुर, ओ कोही बात नहीं, हम आ चुके इधर। यहाँ बैठी हमार मालकिन रो रही, सुट न मिलके रो रही इधर।
सुट नपाइएर रोएको।
सुट नपाएर रोइरहनु भएको छ यहाँ चाहिँ होइन। यहाँ त यत्रो भएर नि के काम तर चाहिएको जस्तो छैन।
ए handsome boy,
Handsome boy क्या
second handsome boy. ऊ चाहियो, कुन चाहियो भनेपछि म गाइस यहाँ पनि फाइनली भेटेन।
5वटा भइसक्यो।
पसलको नाम के हो रे?
श्री गणपति, श्री गणपति।
श्री गणपति।
श्री गणपति यसमा पनि छैन रहेछ गणपति।
यसमा नि छैन।
एउटा त उसको मात्र हकेर छैन। अब हामी चाहिँ कपडा खोज्दा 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 गणपति पापा।
गणपति बोलिया, गणपति बप्पा बोलिया।
अब यहाँ जाँदै यो भएको हाम्रो अब कति 7 नम्बरमा पर्छ यो दोकान चाहिँ। अब हेरौँ यहाँ पाइन्छ कि नै गाइस, हामी खोज्दा खोज्दा हैरानै परिसकेको छौँ। अब हेरौँ न यहाँ पनि पाइन्छ कि नै।
यो के हो र? यो रेडिमेड होइन?
रेडिमेड हो,
ओहो, दाद्रे जो भने गाइज हेर्न सक्नुहुन्छ, 5000 6000 को मात्रै छ, नत्र इन्ट्री छैन यहाँ।
त्यस्तो छैन। देख्न सक्नुहुन्छ यत्रो यत्रो कपडा भएर पनि छैन भन्नुहुन्छ।
इन्ट्री छैन भन्नुहुन्छ, देखाइदियो
आया बा,
होइन भन्नुहुन्छ कि छैन रेडिमेड, अनि झुन्डाउनु छ यति राम्रो राम्रो।
हजुरले पहिल्यै मन दुखाइदिनु भयो नि त। पार्लर पार्लरै मैले फेरि कपडा पसल नै ग्रिनमा चाहिए ना।
ग्रिनमा यस्तो ठुलो भएको सुरुवाल हेर्नु त।
रेट से मतलब नहीं है ना हमें, बस कपड़ा से मतलब।
मन पर्न पर्यो, रेटसँग हामीलाई मतलब भएन।
नहीं नहीं, यहाँ चाहिँ हाम्रो दाइले पुरै मुस्कान दिएर देखाउँदै हुनुहुन्छ।
क्या ह्यान्डसम
साइड में कट होना चाहिए ना इसको, कटिङ वाला चाहिए
कटिङ वाला छोटो हुन्छ नि अलिकति।
सर्ट में। गाइस हामी चाहिँ यति धेरै घुम्यौँ कि यति धेरै घुम्यौँ कि कुरै छाडिदिनु, लास्टमा कतै पाइएन, जहाँ फर्स्ट आएको त्यहीमा पुगिन्छ होला लास्टमा। नक्कली मान्छे देख्न सक्नुहुन्छ हिरोइन।
हिरोइन यता गाइस, यता यता हेरौँ एकचोटि।
चलो देखेंगे इधर भी सैंडल भी देखेंगे ना अब कैसा कैसा मिलेगा इधर।
होइन, यो पसल भाइरल होस्, सबजना आउनु होला यहाँ, बहुत मिलाएर दिनुहुन्छ होइन? होइन, लास्टै मिलाएर दिनुहुन्छ।
अरू केही उपज लागेन चप्पल हेर्न आऊँ गाइस।
के छ, कुन मन पर्यो?
हामी त हिँड्दा हिँड्दा थाकिसक्यो। देख रहे हैं आप कौन मन पर्यो त। आइया मम्मी धन्यवाद। कहाँबाट खस्यो यो
यो पनि कति राम्रो।
काम बिगाड्यो। अಯ್यो दा सरी, म त सकेन राख्न। हामी यहाँ चाहिँ हाम्रो यहाँ साउ हुनु रहेछ।
यहाँलाई देखाइदियो साउलाई।
यहाँको चाहिँ हाम्रो चप्पल पसल, चप्पल पसल त लाग्छ स्यान्डल देख म फेरि कहाँको लाउँछु कि
यस्तो किन्न लाग्छु, सबैजना आइदिनु होला, एकदम मिलाएर दिनुहुन्छ यहाँले।
देख्न सक्नुहुन्छ। म त जता गए तासेर म त खसाल्ने मात्र काम भयो।
योभन्दा सानो, योभन्दा ठुलो।
यो नि त यो पनि ठुलो छ हो क्या, ठुलै हो या 9 नम्बर हो,
9 नम्बर हो,
ठुलो हो सानो हो
सानो छ यार।
नम्बर कति हो?
9
यो 9 हो, यो फेरि 11 हो। 10 नम्बरको चाहिन्छ मलाई।
10 नम्बर हो।
त अघि नको थियो यार। हम चन्द्रग्रहण हो रे इधर।
अभी भाइ त कहाँ गयो?
ऊ आउँदैन कि आउनु। यहाँ चाहिँ कस्मेटिकको छ यता भित्र चाहिँ।
अब भाइसँग हामी, अब म जाँदाखेरि पनि लाउनु भाइको पछि पछि।
सुन्नुभयो गाइस, यताबाट के के छ हेर्न कस्मेटिक।
कता हो भाइ?
जबरजस्त। हम जा रहे हैं बाथरूम में। देखो इधर ये ऐसा यार है कृष्णनगर पर
तर भित्र भित्र भी है।
भीतर भीतर अंदर बोलते उसका अंदर।
यहाँ इन्डियनहरू कति ह्यान्डसम हुन्छन् हो,
यार वर्षा दिदीको बिहाले हामीलाई पुरै तनाव पारेछ।
इन्डियनहरू कति ह्यान्डसम ह्यान्डसम हुन्छ के,
दिदी फेरि त्यतिकै मस्का लगाइराख्नु भएको छ गाइस यहाँ।
नेपालीभन्दा धेरै ह्यान्डसम त इन्डियन हुन्छ।
म 6-7वटा पसल घुमेर आउँदा नि यहीँ आउनु पऱ्यो। अहिले पारि जानु त गाइस, देख्न सक्नुहुन्छ हाम्रो पुतलीलाई। राम्रो ल्याउनु यो पनि देख्न सक्नुहुन्छ।
गाइज म कस्तो देख्थेँ,
यो चाहिँ एउटा बिहाले 9-10वटा पसल घुम्ने बनायो गाइस। राम्रो देख्यो सर। र अलि पर जानु त हल्का।
यो पनि अलिकति यस्तै हुन पर्ने के, धेरै लामो भयो।
पैसा खर्च गर्दा सामान खरेर किने, लास्टमा बिग्रेर मान्छेका मुड अफ भन्।
रुन मात्रै सकेको छैन गाइज।
4-5 हजार सुट किन्यो, लास्टमा हालत यस्तो भए। सातवटा पसल, सातवटा पसल पछि एउटा पसलमा किनेको, त्यही पनि यहाँ सुट टेलरमा सिलाउनु दिएको बिगारिदिएर पुरै हामी त ठन्डा आराम परेछौँ, ढिलो भएको छ यो बेला चाहिँ। के गर्ने अब, बस्ने एकछिन वेट गर्दैछौँ, सिलाउन गएका छन्।
ओ दिमाग।
जस्तो अलि भएर मान्छेहरूको अनुहारमा अलि मुस्कान आउँछन्, नत्र बल्ल अलि मुस्कान आउँछन् गाइस, नत्र भने यहाँ पुरै परान फुस्किन लागेको थिएँ, बल्ल अनुहारमा अलि हाँसो आएको छ। म छिर्दैछु यहाँ, यो अङ्कल मात्तेको अङ्कल हुँदैछ यहाँ पासाउ। हामी इधर जा रहे घर थोड़ी देर के बाद।
50 बारू दिन।
1 रुपियाँ दिन्न म।
अरे हम देकर आए हैं।
तपाईँले मलाई मतलब भएन नि, तपाईँले टाइम वेस्ट मेरो।
त आप म चाहिँ बनिसकेँ चोर, चोर बनेर अब हिँड्दैछौँ अब हामी चाहिँ होइन, टक्क लाएर हिरो पारामा हिँड्ने हो नि त गाइस। के गर्ने अब, घर गएर फेरि एउटा जानु छ, धेरै काम छ। अब चाहिँ टक्क मास्क सास्क लगायो, चस्मा सस्मा लगाएर हिरो बनेर अब चाहिँ जान लाग्यो। यो हाम्रो बाइक चाहिँ स्टार्ट भयो गाइस। एउटा सुटले चाहिँ हाम्रो दिनभरि खाइदिएछ। अब चाहिँ हजुर
यो रेनु मान्छेको गु हो कि के को गु हो? यिनी अगाडिको
खै यार दिदी, मान्छे के गु जस्तो देखिन्छ के अरे, देखिन्छ अगाडि चाहिँ गु छ गाइस, त्यही भन्ने त।
मान्छेको गु लिएर
गोरुको त गोरुको पनि यस्तो हुन्छ अरे। चल हामी चाहिँ चल्दिएको अब सरर बाइकमा गाइस, अब देख्न सक्नुहुन्छ। 5 बजे गाइस, हामी 1 बजे आएको मान्छे 5 बजे जान लागेछौँ। एउटा सुटले पुरै हाम्रो दुनियाँ भ्याइदियो आज। ओ my God guys, हेर्नु हामी चाहिँ यति जाममा फस्यौँ, यति जाममा फस्यौँ कि कुरै छाडिदिनु। यता हेर्नु न अगाडिदेखि हामी चाहिँ यहाँ जाममा फसेछौँ, अब कसरी छिर्ने हो अगाडि ठाउँ।
कैसे जाना है, किधर से जाना है पता नहीं है।
ओ my God, उधर जा पाएंगे या नहीं वो भी पता नहीं है, हम कैसे जाएंगे उधर।
अब यहीं बैठेंगे कि कहाँ से उड़ा के लेके जाएंगे। अरे ये भी आ रहा है, इधर ही आ रहा।
राइडर त तपाईँ हो के रे? राइडर त तपाईँ हो के रे? अब कताबाट
अभी यहीं आइरहेछ। अभी ट्रक
जाममा परेर कस्तो महसुस भयो?
यार, यतिको त यार दुलै निकाल्न नि टाइम लाग्छ नि यार, तर यो बाटो जाम खोल्न यति धेरै टाइम लाग्छ यो ट्रकलाई।
हामी चाहिँ झरेर बस्यौँ गाइस, यहाँ चाहिँ यस्तो पुरै भिडै भिड भइसकेछ।
पसिना आइसक्यो यार यहाँ उभिँदा उभिँदा, मेकअप पनि कहाँ उड्यो कहाँ उड्यो, मेकअप चेकअप केही छैन मेरो।
पछाडिबाट कति धेरै लाइन आएको हो उताबाट हेर्नु त। गाइस यसो चाहिँ म त अनुहार दिएको थिएन, म त मेकअप देखाउँ भने गाडी चाहिँ हैरान पारेछ गाइस, अब हेर्न सक्नुहुन्छ होइन।
हेर्नु फेरि बिच्चा रहेछ दुइटा हेन्सी केटा, हेरौ न, दुइटा हेन्सी केटा त यहीँ बस्ने हो र। हेर न, ऊ आइसक्यो पछाडि,
धकालिदिन्छ अब
अहिले धकाल्छ, अहिले कहाँ पुग्ने अहिले फेरि।
गाइस। हामीलाई चाहिँ अझै पनि मुस्किल छ। हाम्रो राइडरले चाहिँ दामी तरिकाले चलाइराख्नु भएको देख्न सक्नुहुन्छ होइन। अझै पनि यहाँ पुरै फसिराखेको छ पुरै।
गाइड यस्तो छ, हेर्न सक्नुहुन्छ
हाम्रो हत्ते आपत भयो यार हिजोदेखि आएदेखि
हाम्रो अगाडि बस्छ साथ हिँडिराख्नु भएको छ।
बल्ल तल्ल पार गरियो।
बल्ल बल्ल ओ my God.
ओहो परानै आयो हो क्या, परान आयो गाइस। बल्ल तल्ल बल्ल तल्ल काटियो। अब चाहिँ यहाँबाट सरर हामी चाहिँ अब लाग्यो गाइस, देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ यता बोर्डर क्रस भइसक्यौँ। जामको त कुरै नगरौँ गाइस, कति कति अटोदेखि साइकलदेखि बाइकदेखि गाडीदेखि लिएर सबै मान्छे
तिनी गाडी पनि हामीलाई खालान् जस्ता थिए यार, त्यत्रा गाडी म त देखेकै थिएन त्यत्रा गाडी त।
हाम्रो राइडरलाई उडाइदिनु भयो कि माथिबाट सर।
त्यति ठुलो गाडी त देखेको थिएन यार। त्यो गाडीको छेउमा चलाउँदा त गाडीले त हामीलाई चल्ला चाहिँ निल्छ कि जस्तो भइरहेको थियो।
चल्लाले त यहाँ निल्लान् जस्तो अनि किनभने जोड्दाउन खोज्ने यहाँ।
हामीले अब कृष्णनगरको समोसा खाने हो, लिएर खाँदै खाँदै जाने हो, खाने टाइम त छैन हामीसँग होइन। कहाँ हो फेरि पाउनु? पाउनु फेरि कहाँ हो
साइडमा बाइक
यहीँ किनेर जाऊँ है, खाँदै खाँदै समोसा नि देखाउ भन
अब समोसा देख्नु होला एकछिनपछि चाहिँ होइन। अब हामी चाहिँ ठक्क समोसा खाने ठाउँमा आइपुगेछौँ गाइस। ल चलो हम पूछेंगे ना उधर समोसा पाएगा कि नहीं।
खाँदै खाँदै जानु।
राइडरको हावा फेरि खतरा भयो, यहाँ जाँदैछौँ। वाह हिरोनी हिरोनी, ओ my God, हामीलाई त पागल भन्छन् अहिले। हामी समोसा खोज्दै आएको, समोसा नपाए।
समोसालाई हामीले क्यान्सल गरिसक्यौँ किनकि यहाँको भनाइ छ, यता घुमाइदिनु, यहाँको भनाइ छ कि ए बर्डर वारी चाहिँ समोसा पाउँदैन अरे।
पारी खाने देशीले खाने, बाहिर खाने नेपालीले खाने, यहाँको भनाइ त्यो छ हो क्या लास्टमा। यो फेरि हाम्रो भनाइ होइन, यहाँको भनाइ हो। अब त
म चाहिँ स्वयं आफै देशी भएर चाहिँ मलाई मेरो भनाइ होइन है।
हामीलाई जे पनि चल्छ तर है, हामी खासमा समोसा खोज्न आएको मान्छे हो गाइस, समोसा तर पाइँदैन। यहाँ ट्याटु हाउस रहेछ त राज,
ट्याटुको त्यो मान्छे कति राम्रो हो।
दिदीलाई मन पऱ्यो त्यो केटा।
के गर्ने के भन न, टाइम छैन।
खै त के गर्ने, टाइम छैन कि छिटो गर्नु गाइस।
समोसा खाने चाउमिन खाने बराबर
बल्ल बल्ल
हामी बस्दैनौँ के,
हामी खान जान्छौँ। बल्ल बल्ल समोसा भेट्यो, बल्ल बल्ल यार, आज जे कुरा नि बल्ल बल्ल भेटाइएछ, जे कुरा नि बल्ल बल्ल भेटेछ गाइस।
हामीलाई बहुत ढिला भएछ, बल्ल बल्ल भेट्यौँ।
कति? 320।
कि हिरोइनले फेरि जहाँ पनि हिरोइन स्टाइलमा बस्नुपर्छ गाइस। हामी चाहिँ बल्ल तल समोसा मिल्यो, दिदीले चाहिँ सुट डिक्कीमा हाल्नु भयो। समोसा चाहिँ हामी बाटोमा सरर खाँदै जाने, कपाल उडाउँदै। यो चाहिँ हाम्रो समोसा रहेको छ, देख्न सक्नुहुन्छ। बाउ छोराले पोज दिँदैछन्। अब चाहिँ हामी हाम्रो बाइकमा बसेर
जाँदैछौँ।
समोसा फेरि यहाँ छ, देख्न सक्नुहुन्छ समोसा होइन। अब समोसा चटनी मस्त मिलाएर
कोही बाइक
खाने नि छोड्ने होइन, कराउन नि छोड्ने होइन। वाउ दिदीले देखाउनु खानु खानु हो my God, देख्नुभयो गाइस, हामी त खत्रै मान्छे हो हेर्नुहोस् होइन। कता गयो यार चटनीको भाँडा, देख्न सक्नुहुन्छ। चेस कति मिठो भन्नु
खाने हो, खाने भए स्कुटीमा बस्न आउने हो। टिकटक डिलिट गरिदिन्छ, हात छोडेछु नि त्यही भएर।
अस्ति मैले ढुकुर भिडियो हालेको हालेको नि, हो त्यो डिलिट गरिदिएछु कि टिकटक टाइममा। यहाँ चाहिँ हाम्रो खरबुजा किन्ने कार्यक्रम भइरहेछ। म चाहिँ यहाँ छु, यस्तो खाँदै खाँदै आएको थियौँ हामी चाहिँ।
यी धोना है, यो काट्ना हो खाना है।
तपाईँ नबोल्नु प्लिज,
गाइज हामी यस्तो किन्न लाग्यो
गाई छैन कि गाई।
गाइज, फेरि हामी समोसा खाएर भ्यायौँ भन, खाँदैछौँ।
समोसा त यस्तो गरी खाँदै आऊँ,
अब यो पनि खाने हामीले,
बाटोमा खाँदै जाने हो त्यो पनि फर्सी जस्तो छ नि तर।
यो धुन पर्दैन, नै धोना क्या।
गाइस हामी चाहिँ अब खाँदै खाँदै हिँडेर पनि खरबुजा लिएर अगाडि सक्यो चाहिँ दिदीले चाहिँ अझै खाँदै हुनुहुन्छ है। हामी चाहिँ खाएर अब हिँडिसकेको, यहाँबाट बाटोभरि खाँदै खाँदै मात्र हिँडेको। अब यहाँबाट सरर सिधै अब हामी जान्छौँ पार्लरमा गएर रोक्नु, त्यसपछि पार्लरबाट म घर जान्छु। दिदी चाहिँ पार्लरमा रोकेर नेल्स गर्नुहुन्छ। त्यसपछि अब म चरोटा पुगेपछि भिडियो देखाउने छु हजुरहरूलाई। खाने ठिक
ओके बाई बाई।
म खाँदैछु भन्नु पुगिसक्यो। यहाँ चाहिँ हामीलाई स्वागत गर्नलाई मान्छेहरू बस्नुभएको छ। हालत त फेरि खत्रै भएछ हाम्रो त, बुधेनी टाइपको देख्न सक्नुहुन्छ सामान सोमान अब होइन।
अब फाइनली
आइसक्यौँ गाइज, हाम्रो समोसा नि भ्याइयो खाएर।
आज कस्तो तरिकाले समोसा खाएर आएको नि तिमी हाँस्छौ के?
घर जानु हामी, बाई बाई।
बाई बाई गाइस, अब म घर गएर कति गाली पनि खाने होला।
गाइज दौड्दै आइरहेको छ।
ओहो,
हेलो, स्वागत छ हजुरहरूको।
सर्भिस लिन आएको।
कुनै कति बजीतिर जानु?
1 बजे। चलो गाइस, अब चाहिँ हामी जाने घर।
फेरि आउनुभयो।
3 बजे आउँछु भनेको मान्छे हालत कस्तो भयो?
खरबुजा ल्याइरहेछौँ।
हालत कस्तो महसुस भयो?
फाइनली
कपाल त खतरा लट्ट पऱ्यो यार। चलो गाइस, हामी चाहिँ फाइनली पुगिसक्यौँ पार्लर, अब जान्छौँ हामी चाहिँ घर।